जापानमा हुनुहुन्छ र जापान बसाइमा चाहिँ यो फोन नम्बरहरू याद गर्नु होला है त। तपाईँलाई एक दिन न एक दिन काम लाग्ने नै छ है त। अहिले नै यो भिडियोलाई फेभरेटमा राख्नुहोला र आफ्नो साथीहरू आफन्तलाई चाहिँ सेन्ड गर्नुहोला। तपाईँलाई जापानमा पुलिसको आवश्यकता पर्यो, पुलिसलाई बोलाउनु पर्यो, एकदम इमर्जेन्सी भएको बेलामा के गर्ने त? 110मा फोन गर्ने है त। र तपाईँलाई चाहिँ एम्बुलेन्स चाहियो र घरमा आगो लागि भएको छ भने चाहिँ कति नम्बरमा कल गर्ने त? 119मा कल गर्ने है त। र तपाईँ चाहिँ काहीँ समुद्रमा जानुभएको छ र समुद्रमा तपाईँलाई केही आपत पर्यो र तपाईँलाई हेल्प चाहियो, इमर्जेन्सी भएर हेल्प चाहियो भने तपाईँले कतिमा कल गर्ने त? 118मा। यी नम्बरहरू चाहिँ तपाईँले चाहिँ सम्झिनु होला है त। 110, 119, 118 एकदमै एकदमै इम्पोर्टेन्ट। अहिले नै यो भिडियोलाई फेभरेटमा राख्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि सेन्ड गर्नु होला है त। र प्लस अर्को एउटा के टिप्स दिन चाहन्छु भने, यदि तपाईँ चाहिँ इमर्जेन्सीमा हुनुहुन्छ है, तपाईँ बिरामी हुनुभयो र एम्बुलेन्स बोलाउने नबोलाउने भनेर चाहिँ तपाईँ चाहिँ अन्यलमा हुनुभयो भने सल्लाह गर्नको लागि, सल्लाह माग्नको लागि एउटा फोन नम्बर छ, जुन चाहिँ 119 नम्बर भनेको एम्बुलेन्स बोलाउनको लागि। त्यसको अगाडि 7 राखेर चाहिँ तपाईँले कल गर्नुभयो भने तपाईँले सल्लाह माग्न सक्नुहुन्छ है त। एम्बुलेन्स बोलाउने नबोलाउने, मलाई यस्तो भएको छ, के गर्दा ठिक हुन्छ भनेर सल्लाह लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा नर्सले तपाईँलाई गाइड गर्नेछ 7119मा कल गर्दाखेरि चाहिँ है त। यी नम्बरहरू चाहिँ सम्झिनु होला, 110, 119, 118 र तपाईँलाई सल्लाह चाहियो भने चाहिँ 7119 है त। यति सम्झिनु। यो मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अहिले नै फेभरेटमा राख्नुहोस्। यस्तै इन्फर्मेसनको लागि मलाई फलो गर्न नबिर्सिनु होला है त। Thank you so much.